दुई खेप रोमीको कप्तानलाई महान विश्वास, कनानी स्त्रीलाई महान विश्वास। तर यीशुको आफ्नै चेलाहरूलाई जो चाहिँ 3.5 वर्षसम्म येशूसँग हुनुहुन्थ्यो, उनीहरूलाई त येशूले भक्कु झापेको छ, तेरो अल्प विश्वास भनेको छ, होइन? ओइ अल्प विश्वास, ओइ अल्प विश्वास भनेको छ। कारण किन? अरे बाबा, त्यो येशूको चेलाहरू चाहिँ 3.5 वर्षसम्म येशूसँग हुनु अरे, आँखाले देख्नु अरे अचम्मको काम, त्यो दुईटा माछा पाँचवटा रोटी बढेको देख्नु, तर पनि ए अल्प विश्वासीहरू भनेको छ। तर त्यो कनानी स्त्री एकचोटि भेट्छ येशूलाई, ठुलो विश्वास। होइन, त्यो के अरे कप्तानले एकचोटि भेट्छ येशूलाई, ठुलो विश्वास। कारण किन तपाईँलाई थाहा छ? सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, कनानी स्त्री र त्यो रोमीको कप्तान अन्य जाति हो, उनीहरू यहुदी जाति होइन। उनीहरूलाई मोसाको व्यवस्थै थाहा थिएन, उनीहरूलाई मात्र येशू थाहा थियो। उनीहरूलाई 10 आज्ञै थाहा थिएन, मात्र येशू थाहा थियो। अनि जसलाई येशू मात्र थाहा हुन्छ नि, उनीहरूको महान विश्वास, महान विश्वास। अनि त्यो चेलाहरू जुन चाहिँ छ येशूको आफ्नो चेलाहरू, अनि उनीहरूलाई अल्प विश्वास भनेको छ, किनभने त्यो सबै चेलाहरू यहुदी ब्याकग्राउन्डबाट हो, उनीहरूलाई मोसाको व्यवस्था थाहा थियो। अनि मोसाको व्यवस्थाले प्रिय तपाईँको विश्वासलाई विषले मारे झैँ मार्छ। पुरानो नियममा गर, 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 पश्चाताप गर, फेरि गर, पश्चाताप गर, फेरि गर। तर नयाँ नियममा पश्चाताप गर, विश्वास गर मात्रै छ। पश्चाताप गर, विश्वास गर मात्रै छ। अस्ति जेम्स छोरोले भनेको छ, पास्टर जेम्सले, जसको के छैन फेरि सुरु गर्नुपर्छ, तर जसको बाउले सबै कुरा बनायो सुरुमै हिरो भएर निक्लिनुपर्छ। बुझ्नुभयो? जसको के छैन, बाउले केही गरेको छैन, उसलाई जिरोबाट हिरो हुनुपर्छ। तर जसको बाउले सबै थोक गरिसक्यो, हिरोबाट हिरो हुँदै जान्छ। बुझ्नुभयो कि भएन? त्यही कारणले गर्दा पुरानो नियममा मोसाको व्यवस्थामा येशूले धार्मिकता दिएको थिएन, त्यसले आफै गर्नु पर्थ्यो। येशूले पवित्रता दिएको थिएन, आफै गर्नु पर्थ्यो। येशूले आशिष दिएको थिएन, धनी हुने आफै गर्नु पर्थ्यो। येशूले श्राप बोकेको थिएन, आफै गर्नु पर्थ्यो। तर प्रिय, नयाँ नियममा प्रिय येशूले सब थोक गर्नु सक्नु भएको छ। त्यही कारण हामी नयाँ नियममा मात्र विश्वास गर्छौँ, भइसकेको छ। अनि त्यही कारणले गर्दा ग्रहण गराउँदा पनि तपाईँलाई हामीले यो गर त्यो गर भन्दैनौँ, मात्र हामी विश्वास गर्छौँ प्रभु येशूमा। हृदयमा पिताले तपाईँलाई मरेकोबाट जीवित पार्नुभएको छ। मेरो मुखले स्वीकार्दछु ख्रीष्ट नै मेरो प्रभु, तपाईँ बाँच्नु। कसरी बाँच्नुभयो? अरे यति मात्रै हो? यति नै। धुप पानी चाहिँदैन, चाहिँदैन। पैसा चाहिँदैन, चाहिँदैन। अलिक बानी बेहोरा सुधार चाहिँदैन। के अनि यति मात्रै किन? मेरो सबै सिधाउनु भएको छ ख्रीष्ट येशूले। सबैजना भन्नु, येशूले सिधाउनु भएको छ। कलवरी क्रुसमा ख्रीष्ट येशूले आफ्नो सास दिँदाखेरि, आफ्नो सास छोड्नुभन्दा अगाडि उहाँले भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो, प्रिय, सिद्धियो। प्रभु येशूले धार्मिकता दिइसक्नु भएको छ। तपाईँले के एक्स्ट्रा गर्नु पर्दैन, ग्रहण मात्र गर्नुपर्छ, विश्वास। अनि ग्रहण गरेर त्यो धार्मिकता ममा छ भन्नुपर्छ। दिदी बहिनी, कहिले तपाईँलाई शङ्का लाग्छ? कोही कोही बेला मलाई शङ्का लाग्छ, यार म त केटा हो कि केटी हो भनेर। लाग्दैन होइन? त्यस्तै नै प्रिय, शङ्काहीन भएर जिउनुपर्छ, ख्रीष्ट येशूमा हामी धर्मी छौँ भनेर। तर आज मेरो मेन फोकस चाहिँ के छ भने, कतिजनाको मान्छेले भन्छ, ए यो अनुग्रहमा मान्छेहरू छाडा हुन्छ, अनुग्रहमा मान्छे छाडा हुन्छ, अनुग्रहमा अरे केही गर्नु हुँदैन, यीशुले गर्नुभयो भन्ने हुन्छ। तर सुन्नुहोस्, त्यसमा दुईवटा उद्देश्य छ। म केटा जस्तो बोल्छु, केटा जस्तो प्यान्ट लगाउँछु, केटा जस्तो ज्याकेट लगाउँछु, केटा जस्तो कपाल काटेको छु, केटा हुनुको लागि होइन, तर केटा भएर म यस्तो गरेको छु। बुझ्नुभयो? अनि पुरानो नियम मान्ने, मोसाको व्यवस्था मान्नेले चाहिँ के गर्छ? व्यवस्था मान्नुपर्छ धर्मी हुनुको लागि भन्छ, होइन? तर प्रिय, हामी नयाँ नियममा चाहिँ हामी धर्मी हुनुको लागि ख्रीष्टको व्यवस्था मान्दैनौँ, हामी धर्मी छौँ र हामी मान्छौँ। बुझ्नुभयो? फेरि तपाईँ केटा जस्तो कपडा लगाउनु भयो, केटा जस्तो कपाल काट्नुभयो, केटा हुनुको लागि होइन, तपाईँ केटा भएर यस्तो गर्नुभयो। अनि पुरानो नियमको मोसाको व्यवस्थाले चाहिँ के भन्छ भने हामी पापी हौ, तर यस्तो व्यवस्था मानेर धर्मी हो भन्छ, होइन? तर हामी अनुग्रहमा चाहिँ हामी धर्मी हौ, त्यही कारण हाम्रो बानी व्यवहार धर्मी छ। यो गर्ने now हामी कसलाई प्रुभ गर्दैनौँ प्रिय। अनि सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जतिजनाले भन्छ नि अनुग्रहले छाडा भयो, येशूले भन्नुभयो, के अरे मत्ती 11:28मा, हे बोझले लादिएकाहरू म कहाँ आओ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। यो वास्तवमा गिटी कुट्ने लेबरलाई भनेको होइन, ढुङ्गा फुटाउने लेबरलाई भनेको होइन, यो मोसाको व्यवस्थामा बोझमा भएकोलाई भनेको प्रिय, बोझमा भएकोलाई। ख्रीष्ट येशूले त्यहाँदेखि फुल स्टप गरेर विश्राम दिएर जे पाए त्यही गर भन्नुभएको छैन। ख्रीष्ट येशूले भन्नुभएको छ, म तँलाई मोसाको व्यवस्थाबाट विश्राम दिएको छु छोराछोरी, सुन, तर मेरो जुवा बोक। आमेन। मेरो जुवा बोक। आमेन। त्यसको मतलब अनुग्रहमा हामी।
सजिलोसँग हल्नु